नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। अस्ति चाहिँ एउटा साथीले कमेन्ट गर्नुभएको थियो प्रासको पाठ्यक्रम हालिदिनको लागि मधेस प्रदेशको लागि। आज हामी त्यो साथीकै अनुरोधमा शिक्षा सेवा, शिक्षा प्रशासन समूह, निरीक्षक उपसमूह, सहायक पाँचौँ खुला तथा अन्तरसेवा प्रयोगात्मकको लिखित परीक्षाको पाठ्यक्रम लिएर उपस्थित भएका छौँ। जस पाठ्यक्रम अनुसार चाहिँ परीक्षा चाहिँ लिखित लिइन्छ, समय चाहिँ 45 मिनटको, प्रश्न चाहिँ 50वटा, पूर्णाङ्क भनेको 100 पूर्णाङ्कको हुन्छ र 40 मार्क ल्याएर उत्तीर्ण हुनुपर्ने हुन्छ। यहाँहरूलाई चाहिँ मल्टिपल चोइस क्वेसन सोधिन्छ लिखित पत्रमा। त्यसै गरी अन्तिम चरणमा चाहिँ अन्तर्वार्ता लिइन्छ 20 पूर्णाङ्कको, जुन चाहिँ मौखिक रूपमा लिइन्छ। यो चाहिँ हामीले परीक्षाको योजना सम्बन्धी जानकारी पायौँ। यहाँ चाहिँ तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ केही नियमहरू पनि दिएको छ, जसमा चाहिँ पाठ्यक्रममा भएका यथार्थसम्म सबै पाठ्यक्रमबाट चाहिँ प्रश्न सोधिन्छ। गल्ती गरेको प्रश्न उत्तरका लागि 20% अङ्क चाहिँ कट्टा गरिनेछ। लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र अन्तर्वार्तामा समेल गराइनेछ। यस पाठ्यक्रममा जुनसुकै कुरा लेखिए भए तापनि पाठ्यक्रम पढेको ऐन नियमहरू परीक्षा मितिभन्दा 3 महिना अगाडि चाहिँ कायम रहेका यस पाठ्यक्रममा रहेको सम्भवलाई सम्झिनु पर्नेछ। यो चाहिँ भयो केही नियमहरूतर्फ। अब चाहिँ हामी हेर्नेछौँ पाठ्यक्रमको विस्तृत जानकारीतर्फ, जसमा चाहिँ मल्टिपल चोइस क्वेसनतर्फको लागि नेपालको इतिहास, भूगोल, संस्कृति र शिक्षा सम्बन्धी सामान्य जानकारी, विद्यमान नेपालको संविधानहरू, राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदन, नेपालमा शैक्षिक कार्यक्रमहरू जस अन्तर्गत शिक्षाको राष्ट्रिय उद्देश्य र नीतिहरू, शिक्षाका सङ्गठन तथा विद्यालय स्तरका बारेमा चाहिँ त्यस्तै चाहिँ शिक्षाका राष्ट्रिय कार्यक्रमहरूको सामान्य जानकारीतर्फ सबैको लागि शिक्षा, प्राथमिक, निम्न माध्यमिक तथा माध्यमिक शिक्षा, महिला शिक्षा, व्यावसायिक तथा प्राविधिक शिक्षा, विशेष शिक्षा, अनौपचारिक शिक्षा, दूर शिक्षा आदिको बारेमा चाहिँ प्रश्न सोध्छ। त्यस्तै गरी शैक्षिक प्रशासनबाट चाहिँ शिक्षा प्रशासनको सङ्गठन, शिक्षा ऐन 2028 संशोधनसहित, शिक्षा नियमावली 2049 संशोधनसहित चाहिँ यसबाट प्रश्न सोध्छ। त्यस्तै गरी निजामती सेवा ऐन 2049 तथा निजामती सेवा नियमावली 2049 को बारेमा, शैक्षिक तथ्याङ्क सङ्कलन तथा विश्लेषण, विद्यालय स्तरका पाठ्यक्रम परीक्षा तथा मूल्याङ्कन, विद्यालय निरीक्षण र त्यसको आवश्यकता, शिक्षक तालिम, प्रदेश निजामती सेवा ऐन 2077 र प्रदेश नम्बर 2 को शैक्षिक स्थितिहरूको बारेमा चाहिँ यहाँहरूलाई प्रासको लागि प्रश्न सोध्ने गर्छ। यो चाहिँ भयो प्रासको पाठ्यक्रम। अब चाहिँ अर्को भिडियो कुन टपिकमा चाहियो भनेर कमेन्ट गर्नुहोला। यदि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।